अब आउँदा आउँदै ढिलो भइहाल्यो नि।
खुसीको खबर छ नि तिमीलाई थाहा छ?
के खुसीको खबर नि फेरि?
अब मलाई त के भन्नु, तिमीलाई थाहा हुनुपर्ने कुरा हो।
अब तिम्रो कुरा चाहिँ मलाई कसरी थाहा हुन्छ? भनेकै छैनौ।
ल यो त मेरो मात्रै कुरा होइन, तिम्रो र मेरो कुरा हो।
केही भनेकै छैनौ त अनि कसरी थाहा हुन्छ त मलाई?
अब तिमी आफै थाहा पाउनुपर्ने कुरा हो। तिमी बाउ अनि म आमा बन्दैछौ, थाहा छैन त्यति पनि?
असम्भव कुराहरू नगर न यार।
असम्भव रे, यता हेर न।
कसरी हुन्छ तिमी आमा म बाउ चाहिँ फेरि?
अनि कसरी हुँदैन? अचम्म,
नहुने नहुने कुरा नगर न हौ,
कस्तो नहुने नहुने कुरा भनेको,
अलिक हुने कुरा गर्नु नि त। नहुने नहुने
साँच्चीकै भनेको।
हुन्छ। कहाँ गएर हस्पिटल गयो?
हस्पिटल गएर चेक गरेर आएको, 3 महिना भइसक्यो नछुने रोकेको।
खोइ मलाई त केही नि भनेनौ त।
कस्तो केही नि भनेन, त्यही भएर त तिमीलाई यहाँ अहिले बोलाएको नि, अब सबै कुरा भन्छु भनेर।
यत्रो 3 महिना भइसकेको छ, न मलाई केही छ न खबर छ, म यस्तो गएँ उता गएँ केही छैन त।
खबर तिमीलाई त्यति बेला खबर गरेर गर्नुपर्ने मैले तिमीलाई तुरुन्तै
अनि म हस्पिटल जाँदैछु यस्तो यस्तो भयो भनेर भन्नु पर्दैन?
तिमीलाई भनेको त अनि म बिरामी छु भन्दाखेरि ए के भएको, अलिअलि टाउको दुख्यो होला, सन्चो भइहाल्छ नि भनेर तिमी आफै भने होइन मलाई। अति नै
अब खोइ तिमी आफैले टाउको दुखिरह मेरो भन्थ्यौ, के थाहा त?
टाउको दुखेछ, पेट दुखेछ, मलाई के थाहा त, मलाई पनि त्यस्तो भयो भन्ने कुरा। तिमी गल्ती गर्दैछौ, अहिले फेरि ठुलो ठुलो स्वर तिमीले गर्दैछौ है, हेर।
अनि हस्पिटल गएर आउने बित्तिकै मलाई यस्तो भएछ भनेनौ त नि।
अब कसरी फोनमा भन्ने, फोनमा किन भन्ने, त्यही भएर यहाँ भेट्न बोलाएको, भेटेर सबै कुरा गर्छु भनेर म त खुसी लागेछ हेर।
यत्रो पछि भन्यौ।
किनभने आफू त एक्लो मान्छे, अब बिस्तारै छोरा भए पनि छोरी भए पनि मलाई साथी हुने भयो, म त एकदमै खुसी छु।
म छैन,
के रे, किन छैन?
मलाई त्यस्तोमा इन्ट्रेस्ट नै छैन त, किन खुसी हुने?
ए इन्ट्रेस्ट छैन? कसरी इन्ट्रेस्ट छैन? यता हेर, यता यता हेरेर मेरो आँखामा हेरेर कुरा गर। खुब इन्ट्रेस्ट छैन अरे, के चाहिँ इन्ट्रेस्ट छ तिमीलाई?
त्यो फालिदिनुपर्छ।
ए फाल्न त्यति सजिलो छ?
के गर्ने त नि त्यो? के काम त नि अब?
के काम?
न बिहा गरेको न केही, त्यतिकै।
त्यति बेला सोच्नु पर्छ नि तिमीले, बिहे हाम्रो बिहे भएको छैन भनेर मैले भन्दाखेरि केही हुँदैन यस्तो उस्तो भनेर भन्यौ तिमीले। अहिले चाहिँ त्यस्तो भन्छौ? त्यति सजिलो छ फाल्नलाई? अह हुँदैन है यो त, म त फाल्नै फाल्दिनँ। अब बिहे गर्नुपर्छ तिमी र म छिटै।
क्या म बिहे गर्ने सुरसारमै छैन, क्या म बिहे गर्छ त?
सुरसार गर्नुपर्छ, सुरसार गर्नु पऱ्यो नि अब, त्यस्तो कहाँ हुन्छ?
त्यसलाई फाल्ने नि।
फाल्ने सजिलो छ फाल्नलाई, त्यो के भन्छ आलुको बोक्रा छिले जस्तो हो, सुटुक्क छिरेर फाल्नलाई। कस्तो सम्झिम, यो केटा मान्छेको जातै नहुने के हो यस्तो?
सम्झौँ न त्यस्तै।
मोज गर्ने बेलामा गर्ने, अहिले केही हुँदैन यस्तो उस्तो, केही फरक पर्दैन, यस्तो हुँदैन यताउति भन्ने, अहिले चाहिँ अब यस्तो भयो ल भनेपछि चाहिँ अनि तर्किन खोज्ने। तिमी तर्केर सुख पाउँछु भन्ने ठाने होला, म त
म तर्किन खोजेको होइन हो, त्यसलाई फालौँ भनेको पो त।
ए कसरी फाल्ने?
अब
फाल्नलाई सजिलो छ, हस्पिटल जान सजिलो छ। अह म त हुनै सक्दैन,
हस्पिटल जाने, दबाई सबाई खाने, फाल्ने, नभए अपरेसन गर्ने।
दबाई त खाँदै खाँदिनँ म, दबाई पनि खाँदिनँ म, फाल्दा पनि फाल्दिनँ, अपरेसन पनि गर्दिनँ म। अह त्यस्तो हुनै सक्दैन, म त पाउने हो। अब छिटो बिहे गरौँ मरु है, अरू कुरा मलाई थाहा छैन, छिटो बिहे गर्नुपर्छ तिमीले मलाई।
कहाँ बिहा गर्छ अहिले नै?
तिमीले सोच्नु पर्दैन त्यति बेला बिहे नगर्ने भए किन उयो गर्यो त, अगाडि किन बढ्यो, मलाई किन उयो गर्यौ,
के त्यस्तै हुन्छ भनेर के थाहा त मलाई?
त्यो थाहा पाउनुपर्छ नि त। अनि मलाई अरू कुरा थाहा छैन, छिटो बिहे गर्ने
म बिहे गर्दैन अहिले नै।
कसरी गर्दो रहेनछौ हेर्छु म, तिमीलाई के गरेर कसरी बिहे गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ। ए होइन भने जाउला फेरि मामा घरको खोरमा बस्नु पर्ला फेरि।
यस्तो साह्रो नरिसाउ होइन, अब त्यो बच्चा फाल्नुपर्छ होइन। अब मामा घर सामा घर कहीँ होइन, अब हस्पिटल जाने बच्चा फाल्ने।
तिमीलाई मैले बच्चा फाल्ने त्यति सजिलो छ? हस्पिटल जाने बित्तिकै तुरुक्कै बच्चा फालेर आउनलाई?
अब त्यो डक्टरले सल्लाह देला नि त,
अह डक्टरले त तिमीलाई उल्टो गाली गर्छ।
किन गाली गर्छ,
किन गाली गर्छ?
यस्तो यस्तो भयो म भनिहाल्छु नि।
अँ यस्तो यस्तो भयो भनेर हुन्छ। म त फाल्ने कुरै नगर है मसँग, मलाई मन पर्दैन त्यस्तो कुराहरू। त्यति बेला चाहिँ हुन्न यताउति भन्दाखेरि मानेनौ, केही फरक पर्दैन, हामी अब बिहे गर्ने त हो नि, यताउता दियौ खुब होइन। अहिले चाहिँ अब 3 महिना भइसक्यो, अनि त्यसपछि न यता न उता गर्न पो खोज्दो रहेछ खुब, हुँदैन त्यस्तो।
तर तिमीले भनेन नि त 3 महिना अगाडिसम्म मलाई,
3 महिना अगाडिसम्म भनेन भनेर हुन्छ, तिमीलाई थाहा छैन तिमीले गल्ती गरेको छ कि छैन भनेर?
के थाहा त त्यो?
के थाहा छ?
अब हस्पिटल गएको मान्छे त अब केही भन्दैन, हस्पिटल गएर यत्रो भइसक्यो।
त्यही फोनमा नभनेर अहिले तिमीलाई मैले यहाँ बोलाएको कारणै त्यही हो त, त्यही भन्नलाई।
अब खोइ पहिलेतिर त सबै फोनमै भन्थ्यो कुराहरू सबै, यस्तो यता जाउँ उता जाउँ भन्ने कुरा।
सबै कुराहरू फोनमा भनेर साध्य पनि त लाग्दैन नि, त्यही भएर मैले यहाँ बोलाएको।
यसो फोनमा यस्तो यस्तो भएछ है भने भए हुन्थ्यो नि त।
अनि के हुन्थ्यो त्यसो भएको भए के हुन्थ्यो ल भन नि त, फोनमै भनेको भए चाहिँ के गर्थ्यौ ल भन त अहिले तिमीले।
अब फोनमै भने भए त्यतिखेर सोच्थेँ।
ए सोचेर अलिक बढी बढी कुरा नगर है तिमीले फेरि अहिले।
अब अहिले एक्कासी आएर भन्छ यत्रो महिना भएपछि
म त अब तिम्रो घरमा जान्छु, तिम्रो मम्मीलाई बोलाऊ, तिम्रो बाबालाई बोलाऊ, मेरो पनि मम्मी र बाबालाई बोलाउँछु अनि तिमीलाई ठिक पर्छ। म त थाहा छैन,
यस्तो कुरा नगर होइन।
होइन भने जाऊ अब, म त होइन भने के गर्नुपर्छ फेरि म अगाडि बढ्छु। तिमीले यस्तो गर्छौ भने, तिमीले फाल्देऊ हस्पिटल जाऊ भन्छौ भने फेरि मैले के प्रोसेस चाल्नुपर्छ म चाल्छु पनि, थाहा छ कि थाहा छैन तिमी विचार गर।
यस्तो तिमी एक्लै जानु पर्दैन नि त, म पनि जान्छु नि त हस्पिटल।
कहाँ हस्पिटल चाहिँ किन जाने कि, म त जाँदै जाँदिनँ।
यो फाल्नलाई नि किन
अँ जान्छु फाल्न, त्यति सजिलो छ फाल्न?
जाने, डक्टरलाई भन्ने, डक्टरले यस्तो यस्तो गर भन्छ फाल्ने।
अँ हुँदैन, फाल्ने भए त यो बच्चा म राख्दै राख्थिनँ नि, त्यति बेलै मैले केही अपनाउँथेँ नि त। त्यस्तो हुँदै हुँदैन, हुनै सक्दैन।
त्यतिखेर सुरुमै भने भए अपनाउँदा नि हुन्थ्यो नि। अब यत्रो भइसक्यो
तिमी कस्तो छौ, तिमी कस्तो जबरजस्ती मान्छे छौ तिमीलाई थाहा छ होइन? अहिले त खुब पानीमाथि ओभानो पो बन्न खोज्दो रहेछ भाइ। अह मलाई त थाहा छैन, होइन भने फोन लगाऊ, तिम्रो मम्मीलाई बोलाऊ, म आफै कुरा गर्छु तिम्रो मम्मीसँग।
के कुरा गर्छौ?
तिमी पानी मरुवाले केही कुरा गर्न सक्दैन, मै गर्छु। केटा मान्छेहरूको कहिले विश्वास नगर्नु भन्थ्यो, हो रहेछ के।
अब विश्वास गरिहाल्यौ त के गर्छ,
त्यो विश्वास गरेर त धोका पाएँ नि आज।
धोका चाहिँ पाएको छैन है।
धोका नपाएको भनेर कसरी भन्नु कि? अब हस्पिटल गएर जाऊ, फालिदेऊ, जेसुकै गर, हुँदैन भनेपछि त्यो धोका होइन त।
अब अहिले बच्चै चाहिएको छैन त नि किन त?
मलाई चाहिएछ, तिमीलाई नचाहिएर हुन्छ? बच्चा चाहिएछ मलाई,
अब मलाई चाहिएको छैन, तिमीलाई चाहिएर भए त
मलाई चाहियो, मेरो पेटमा भएको चिज मलाई चाहियो के, तिमीले भनेर हुन्छ? तिमीले पहिल्यै सोच्नु पर्थ्यो तिमीलाई नचाहिएको भएदेखि। अहिले मैले भनिदिएको छु है, के घोरेर बसिरह, के छ दिमागमा, के आछ सोच।
खै के आयो के आयो
घोरेर त्यो उयो खाएर मात्रै नबस। अहिले यता हेर मलाई,
के आयो के आयो, टेन्सन भयो नि त।
टेन्सन तिमीलाई मात्रै टेन्सन भएको छ, मलाई झन् कति टेन्सन भएको छ, मलाई झन् कति गाह्रो भएको छ।
अब के गर्ने भनेर
त्यही भएर बिहे गर्ने छिटो बिहे गर है। मलाई थाहा छैन अरू कुरा, छिटो अब मम्मीहरूलाई भन्नुपर्छ, कसलाई भन्नुपर्छ, के के गर्नुपर्छ छिटो। म त अरू कुरा थाहा छैन।
बिहे चाहिँ अहिले नगरौँ होइन,
बिहे चाहिँ नगरौँ अनि के चाहिँ गरौँ त? बिहे चाहिँ नगरौँ भने
बच्चा फालौँ त्यति मात्रै हो।
बच्चा फाल्नु त्यति सजिलो छैन हो।
के गर्ने त, के गर्ने त अब सोचौँ।
के चाहिँ गर्ने भनेर पहिल्यै सोच्नु पर्थ्यो कि, अहिले आएर सोचेर केही फरक पर्नेवाला छैन। मलाई त अरू कुरा थाहा छैन, छिटो बिहे गर्नु पर्यो त्यही हो। बच्चा त म एक फाल्दिनँ, दुई फाल्दिनँ, तिन फाल्दिनँ। बच्चा फाल्ने काम राम्रो पनि होइन,
खै त्यो के
त्यो कानुनले पनि दिँदैन, त्यो चाहिँ राम्रो कुरा होइन त्यस्तो कुराहरू।
म केही सोच्नै सकेको छुइनँ।
यो बच्चाको के दोष छ र उसलाई लगेर हस्पिटलमा लगेर फाल्नुपर्ने, त्यो पनि डस्टबिनमा फेरि, त्यस्तो कुराहरू हुँदैन है। हेर म त पाउने हो,
ए पाउने हो भने चाहिँ फ्यात्त पाउने पाउँछ त, कस्तो कुरा।
पाउँछु नि, टाइम आउँछ अनि पाउँछु नि। यो 3 महिना मात्रै त भएछ नि अब।
अब भर्खर 3 महिना त हुँदैन नि, फाल्दा भइहाल्यो नि त।
ए तिमीले खोजेकै रहेछ, न्युै खोजे हो तिमीले होइन? अब लगेर तिमीलाई म चाहिँ लगेर कोचिदिन्छु, कहाँ के गर्नुपर्छ मलाई ठिक छ, म गरिदिन्छु। अब तिमीले मलाई माया पनि गर्दो रहेनछौ, तिमीलाई केही मतलब पनि छैन है।
लु जा जा, माया गरेकै हो यो यस्तो कुरो
देखाउँछौ तिमीले, माया देखाइहाल्यौ नि अहिले भर्खरै।
अगाडि नै भने भए अब के सोच्थेँ, बिहा गर्ने सोच्थेँ होला। एक्कासी आएर भन्छौ यत्रो फेरि ती 3 महिना भइसक्यो अरे।
तिमीले गर्न खोजेको चाहिँ के हो? अगाडि नै भनेको भए के भन्ने अगाडि नै तिमीलाई? अगाडि तिमीले सोच्यौ केही कुराहरू?
हस्पिटल गएको मान्छेले अब म यस्तो यस्तो भएछ यस्तो यस्तो भनेर म्यासेजमा भन्नु पर्दैन त।
मेसेजमा तिमीलाई किन मेसेजमा भन्ने नि, म अगाडि भन्छु नि।
त्यो अगाडि भन्दा
मेसेजमा भन्यो भए तिमीले के गर्थ्यौ ल भन त। ल इनकेस मैले मेसेजमा तिमीलाई भनेँ अरे, अनि त्यति बेला चाहिँ के गर्थ्यौ त? अहिले चाहिँ के भएको छ र अहिले मैले यति बेला भन्दाखेरि?
त्यतिखेर भनेको सोच्थेँ होला, बिहा गर्ने सोच्थेँ कि अब के सोच्थेँ होला नि त मैले नि।
ए
अब एक्कासी आएर भन्छौ
त्यो कुरा त पहिल्यै सोच्नु पर्थ्यो, 3 महिना अगाडि सोच्नु पर्थ्यो तिमीले, यस्तो हुनसक्छ है पछि भनेर मैले तिमीलाई भनेको थिएँ।
अब हुन्छ भन्ने ग्यारेन्टी थिएन नि त त्यति।
ग्यारेन्टी थिएन अरे, अचम्म।
हो हो कहाँ ग्रिन टी हुन्छ र अन्त?
मलाई अरू कुरा थाहा छैन, ल्याङ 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 धेरै ल्याङ ल्याङ नगर है।
के गर्ने त अब?
बिहे गर्ने कस्तो के गर्ने
नगर्ने बिहे हुँदैन
नगर, तिमीलाई मैले के गर्नुपर्छ फेरि म त थाहा छैन है, मैले भन्दैछु पहिले। अब म त घरमा भनिदिने हो मम्मीहरूलाई, यस्तो यस्तो छ मेरो त यस्तो छ भन्ने हो, म त बिहे गर्ने हो, तिमी अब कसरी के गर्नुपर्छ तिम्रो म घरमा मिलाउने कुरा तिमी आफै मिलाऊ, म त त्यस्तो हुँदैन, बिहे चाहिँ गर्नुपर्छ एकदम छिटो।
भन्ने बित्तिकै बिहा गर्नु नि हुँदैन।
अनि अब मेरो त्यसो भनेर कहाँ हुन्छ त, अनि मेरो अब पेट बढ्दै जान्छ, अनि मैले चाहिँ के गरेर बस्ने, कसरी बस्ने, के भन्ने?
सहरमा जाने बस्ने,
कति सजिलो है तिम्रो कुरा, वाह वाह, घरि फाल्देऊ भनेको छ, घरि सहरमा जाऊ भनेको छ।
नफाल्ने भनेपछि सहरमा एक्लै जाने बस्ने,
तिमीले कमाएर राख्न सक्छौ मलाई सहरमा? तिम्रो छ कमाइ के छ? कस्तो फुर्ती दिएर कुरा गरेको।
आफै कमाउने आफै बस्ने।
ए आफै कमाउने आफै कमाउने, यता हेर यता हेर एकचोटि,
म त केही भन्दैन, मैले राम्रो भनेको कि फालौँ भनेको, अब फालौँ भन्दा नि मान्दैन, फालौँ भन्दा चाहिँ मान्दैन।
यता हेर यता हेर यता।
अनि
फालौँ, म फाल्दै फाल्दिनँ, एक फाल्दिनँ, दुई फाल्दिनँ, तिन फाल्दिनँ, हुँदैन। न जागिर छ न केही छ, अझ सहरमा जाने बस्ने कति सजिलो छ। खुर्का तिम्रो मम्मीलाई बोलाऊ, म फोन लगाइदिन्छु, म त अरू कुरा मलाई थाहा छैन, फोन लगाऊ ल, फोन लगाऊ छिटो यहाँ मम्मीलाई।
छैन मेरो मम्मीको नम्बर।
म आजै यो यताको उयो के भन्छ क्लियर गरेर जान्छु, मलाई एकदम रिस उठिसक्यो। यस्तो कुरा तिमीले पहिले नै सोच्नु पर्थ्यो, न कमाइ छ न दमाइ छ, त्यसै अझ सहरमा लगेर राखे बस्यो। म फाल्दा पनि फाल्दिनँ, सहरमा जाने, तिम्रो घर जान्छु आनन्दले। म तिमीले गल्ती गर्ने अनि म चाहिँ थपक्क लुकेर बस्ने फाल्ने, त्यस्तो पनि हुन्छ? फोन लगाऊ तिम्रो मम्मीलाई।
खै के गर्ने गर्ने यार, तनाव भयो त।
हो त्यही भएर पहिल्यै सोच्नु पर्थ्यो, केटा मान्छेले बुद्धि पुऱ्याउनुपर्छ भनेको यही हो।
खै बुद्धि त पुर्याउनु खोजेकै हो, तर अलिक पुगेन है क्या मेरो।
त्यो रिस उठ्ने
रिस उठेर भएन नि त, समाधान गर्नु पर्यो, रिसाएर भएन।
मैले भनेँ समस्याको समाधान भनेको अब बिहे मात्रै हो हाम्रो, बिहे गर्नुपर्छ सबभन्दा पहिला, त्यसपछि बल्ल समस्याको समाधान हुन्छ। होइन भने यो त झन् बढ्ने कुरा हो समस्या त, अरू अरू बढ्छ। अब यो त भर्खर सुरुवात भइरहेछ, तिमीले के सोचेको छौ? यो खेलाउन सोचेको छौ तिमीले?
खेलाउन त होइन, हुन चाहिँ
अब त झन् लम्बिन्छ, अब त झन् बढ्छ। त्यही भएर बिहे गर भनेको, बिहे गर मलाई छिटो, बिहे गरौँ गएर तिमी र म। तिमीले यो कुराहरू पहिल्यै सोच्नु पर्थ्यो, यस्तो भयो भने के हुन्छ भनेर। लान नसक्ने बिहे गर्न नसक्नेले किन अर्कासँग उमा सम्बन्धमा किन बसेको त मसँग? फेरि रिलेसनमा किन बस्यौ तिमी मसँग? पहिल्यै तिमीले सोच्नु पर्थ्यो, रिलेसनमा बस्नुभन्दा पहिल्यै सोच्नु पर्थ्यो मलाई मसँग यस्तो हुन्छ के हुन्छ भनेर। अहिले आएर हुन्छ? अहिले आएर तिमीले त्यसो भनेर हुन्छ? कति सजिलो फालिदेऊ, कति सजिलो सहर गएर बस, वाह।
कुरो सकियो क्या हो?
छिटो बोलाऊ मम्मीलाई। म त अब तिमीलाई छोड्दिनँ, म त आज अब अहिले तिमीसँगै जान्छु फेरि घर, सिधै तिम्रो घरमा जान्छु, मम्मीलाई भनिदिन्छु म यस्तो यस्तो छ मेरो भनेर, तिम्रो मम्मीलाई भन्छु। तिमी भन्न नसक्ने भए मै भन्छु तिम्रो मम्मीलाई। फोन लगाऊ। के सुन्दैनौ है?
टेन्सन भइरहेको नकराउने यार।
टेन्सन मैले दिएको टेन्सन हो, तिमीले मलाई दिएको टेन्सन हो यो त। मलाई झन् कति टेन्सन भएको होला।
तिमीलाई चाहिँ के को टेन्सन नि? अब मैले लिएर गएपछि झन् टेन्सन हुन्छ।
लिएर जाऊ हो, लिएर गयो भने बल्ल टेन्सन हुँदैन
अब म अब यहाँ कहाँ लिएर जाने भनेर टेन्सन हुन्छ झन्।
हो। लिएर जाऊ, बिहे गर्नु पऱ्यो, लिएर मात्रै गएर त हुँदैन। हेर बिहे चाहिँ गर्नु पऱ्यो पहिला, अनि बल्ल टेन्सन
बिहे भन्ने कुरो पछि गर्नुपर्छ, घरमा लिएर जानु पऱ्यो नि त।
हुँदैन। घरमा लिएर जाऊ, मलाई अरू कुरा थाहा छैन। छिटो मम्मीहरूलाई के के भन्नुपर्छ सबै भन। हेर है मैले भन्दैछु, छिटो लैजाऊ मलाई बिहे गरेर।
लैजाऊ लैजाऊ नभन न यार, जतिखेर पनि। न तिम्रो उमेर मिल्छ मसँग।
अनि उमेर मिल्छ त्यति बेला सोचेनौ उमेर मिल्छ कि मिल्दैन भनेर? अहिले आएर सोच्ने हो तिमीले उमेर मिल्छ कि मिल्दैन भनेर बल्ल।
अब घरमा स्वीकार्छ स्वीकार्दैन, अब हेर्नु त्यत्तिकै लैजाऊ लैजाऊ भन्छौ मलाई, कहाँ लगाएर जानु मैले?
अब घरमा नस्वीकारेर हुन्छ? अर्काको छोरीलाई हातपात गरिसकेपछि, अर्काको छोरीलाई प्रेग्नेन्ट बनाइसकेपछि तिम्रो फ्यामिलीले नस्वीकारेर हुन्छ? तिमीले नस्वीकारेर हुन्छ? कति सजिलो कुरा
मैले मात्रै स्वीकारेर भए त घरमा आमा बाउले पनि स्वीकार्नु पऱ्यो नि त।
हो। त्यति बेला तिमीले सोचेनौ नि आमा बाउले के भन्ला भनेर, तिमीले त्यति बेला सोच्नु पर्थ्यो।
खै अब त्यतिखेर सोच्नु त सोचेको हो, तर अब मान्छ होला भन्ने थियो नि त मेरो धारणा।
ओहो, मान्छ होला, त्यस्तो सजिलो केटी मान्छेलाई त्यति सजिलो सोच्ने, यो केटा मान्छेहरूको जातै नहुने,
जातै नहुने
खेलाउनै छोडिदिन्छु भन्ने सोचे होला होइन? ए अहिले त धेरै सजिलो छ केटी मान्छेलाई फुत्त फालौँला भनेर नसोचे पनि हुन्छ केटाहरूले।
खै त्यसरी फुत्ता फालौँला भनेर सोच्नु चाहिँ सोचेको थिइनँ मैले नि। अब उपाय लगाउँला नि त, केही उपाय लाउँला,
यस्तै यस्तै केटाहरूले यस्तै यस्तै गरेको भएर कानुन पनि कडा कडा आइरहेछ अहिले।
सोचौँला भरेसम्ममा एउटा न एउटा त उपाय निस्केला नि त। अहिले तिमी घर जाऊ होइन, म भरेसम्ममा फोन गरेर तिमीलाई भनौँला नि त यस्तो यस्तो गर्ने भनेर। अब
तिमीले अहिले बेलुकासम्म मलाई खबर गरेनौ भने म फेरि मेरो मम्मी बुवा लिएर तिम्रो घरमा आउँछु, तिमी विचार गर है। म ल बेलुकासम्म टाइम दिन्छु तिमीलाई।
ल म सोचेर अब तिमीलाई फोन गर्छु।
तिमीले मलाई बेलुका फोन गरेनौ भने म बेलुकै आउँछु है तिम्रो घरमा, भोलि बिहान आउँछु। ल बेलुका तिमी मम्मीसँग सल्लाह गर, अनि तिम्रो फोन आएन मसँग कुरा गरेनौ भने म भोलि बिहानै मेरो मम्मी र बाबालाई लिएर तिम्रो घरमा आउँछु। अरू कुरा मलाई केही पनि थाहा छैन।
त्यही हो होइन, भरेसम्ममा सल्लाह गरेर आमा बाउसँग सल्लाह गर्छु म के गर्ने भन्ने कुरोहरू, अनि फोन गर्छु नि त बेलुका तिमीलाई, भइहाल्यो त।
ल ल त्यो पनि ठिकै छ, तर फेरि फोन गर्छु भनेर गएर तिमी फेरि यो अब यस्तो रहेछ यस्तो भयो भन्ने थाहा पाएर तिमी भाग्ने होइन नि, फेरि भाग्यौ भने त झन् तिमीलाई त के गर्नुपर्छ थाहा छ नि फेरि।
म भाग्दैन, किन भाग्नु।
पक्का भाग्दैनौ नि? ल त्यसो भए मम्मीहरूसँग कुरा गर अनि बिहे गर्नु।
ल ल तिम्रो फोन।
ल
ल म गएँ अहिले, म घरमा गएर सल्लाह गर्छु अब।
ल ल जाऊ, तिमी पनि जाऊ, म पनि जान्छु, मलाई नि घरमा खोज्ने बेला भइसक्यो। राम्ररी सोच है, त्यहाँ भाग्ने होइन नि फेरि।
ल ल ल।